मंगलबार डार्टिङ गरी नियन्त्रणमा लिइएको बाघलाई 2 दिनपछि बर्दिया राष्ट्रियको बबई उपत्यकामा छाडिएको छ। बबई उपत्यकाको घना जंगल रहेको लामीडाँडा भन्ने ठाउँमा छाडिएको छ। बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्ने गेरुवा गाउँपालिकाको जनकनगर स्थित सामुदायिक वनबाट मंगलबार राति समस्याग्रस्त बाघलाई नियन्त्रणमा लिएको थियो। प्रहरीले दुर्गा प्रसाई र उनका अङ्गरक्षक दीपक खड्कालाई झापाको भद्रपुरबाट पक्राउ गरिएको विवरण सार्वजनिक गरेको छ। प्रहरी प्रवक्ता दिनेश कुमार आचार्यको हस्ताक्षरमा जारी विज्ञप्तिमा प्रसाई र खड्कालाई आवश्यक अनुसन्धानका लागि नियन्त्रणमा लिइएको उल्लेख छ। राजावादीले गरेको हिंसात्मक प्रदर्शनका कमान्डर दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरेर काठमाडौँ ल्याउँदैछ। चैतको 15 प्रदर्शनका नाममा हिंसा भड्काएर उनी फरार रहेका थिए। राजावादीको हिंसात्मक प्रदर्शनमा प्रसाईले प्रहरीलाई कुल्चने गरी गाडी कुदाएका थिए भने उनका समर्थकहरूले विभिन्न सार्वजनिक तथा निजी भवन, सञ्चारगृह र व्यापारिक केन्द्र गरी कुल 40 संरचनामा ढुङ्गामुढा, तोडफोड, आगजनी र लुटपाट गरेका थिए। त्यस्तै सार्वजनिक तथा निजी गरी 69 वटा गाडीमा क्षति पुर्याएका थिए। घटनामा पत्रकार सुरेश रजक र प्रदर्शनकारी सबिन महर्जनको ज्यान गएको थियो भने 129 जना घाइते भएका थिए, 5 जना अझै अस्पतालमा छन्। दाउन्नेको सडकमा हिलोमा फसेका सवारी साधन निकाल्न नसक्दा 16 घण्टादेखि सवारी आवागमन अवरुद्ध भएको छ। इलाका प्रहरी कार्यालय दुम्कीबासका प्रहरी निरीक्षक राजन प्रसाद तिमिल्सिनाका अनुसार दाउन्नेको विश्वकर्मा मन्दिर नजिक हिलोमा फसेका गाडी निकाल्न नसक्दा बिहिबार साँझदेखि राजमार्ग अवरुद्ध छ। राजमार्ग खुलाउने प्रयास जारी छ। उनले भने, हिलोमा फसेका गाडी बाँधिएर चिप्लिएका कारण राजमार्ग अवरुद्ध भएको हो। म यही छु। हिलोमा फसेका कारण गाडी निकाल्नै सकिएन। राजमार्गमा ग्राभेल र बालुवा हाल्दै गाडी हिँडाउने प्रयत्न जारी रहेको उनले सुनाए। बिहिबार दाउन्ने क्षेत्रमा परेको सामान्य वर्षाले राजमार्ग हिलाम्य भएको छ। राजमार्ग निर्माणको जिम्मेवारी पाएको चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसन चिनिया ठेकेदार कम्पनीले राजमार्गमा ग्राभेल नहालेका कारण दाउन्ने राजमार्गको 14 किलोमिटर खण्डमा समस्या भएको हो। रूपन्देहीको बेलहियामा एकीकृत भन्सार जाँच चौकी आईसीपी निर्माणको काम 71% सम्पन्न भएको छ। 2 वर्षमा निर्माण सम्पन्न गर्ने सम्झौता गरेको KSM Basir Mohammad and sons Lucknow र कन्सल्टेन्ट राइट्स कम्पनीले निर्धारित मितिभित्रै सम्पन्न गर्ने गरी निर्माणको कामलाई तीव्रता दिएका छन्। सम्झौता अनुसार आगामी भदौ महिनामा निर्माण कार्य सम्पन्न गर्नुपर्नेछ। संघीय आयोजना कार्यान्वयन इकाइ भैरहवाका प्रमुख इन्जिनियर राजु नेउपानेले एकीकृत भन्सार जाँच चौकी निर्माणमा भौतिक प्रगति 71% र वित्तीय प्रगति 62% भएको बताए। आज पनि सुनको मूल्यले नयाँ रेकर्ड कायम गरेको छ। अघिल्लो दिन हालसम्मकै उच्च कायम भएको सुनको मूल्य आज थप नयाँ उचाइमा पुगेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिनको तुलनामा आज सुनको मूल्य 3009 रुपैयाँले बढेको छ। महासंघका अनुसार आज सुनको मूल्य प्रति तोला 1,85,000 रुपैयाँमा खरिद बिक्री भइरहेको छ। यससँगै सुनको मूल्य लगातार 3 दिन बढेको छ। हिजो सुनको मूल्य प्रति तोला 1,81,100 रुपैयाँ कायम थियो। आन्दोलनरत शिक्षकहरू र शिक्षा मन्त्रालयबीच आज पनि छलफल हुने भएको छ। तर त्यसका लागि समय भने अहिलेसम्म एकिन भइसकेको छैन। अहिले शिक्षकहरू आन्दोलनमा रहेकाले आन्दोलन सकिएपछि छलफल हुनेछ। शिक्षा मन्त्रालयले बोलाएपछि हिजो बिहिबार पहिलो छलफल भएको थियो। आज पुनः छलफलमा बस्ने गरी हिजोको छलफल सकिएको थियो। आज आन्दोलन सकिएपछि पुनः छलफलका लागि मन्त्रालय जाने तयारी रहेको नेपाल शिक्षक संघका महासचिव ज्ञानेन्द्र रावलले जानकारी दिए। आज पनि छलफलमा बस्ने भनेर हिजो सकिएको थियो। आज कति बेला बस्ने भन्ने समय हामीले दिने हो। अब छलफल गरेर समय भन्छौं, रावलले भने।
हिजोको पहिलो छलफलमा दुवै पक्षले आफ्ना कुराहरू राखेका थिए। त्यसक्रममा शिक्षकहरूले ध्यानाकर्षण पत्र बुझाउँदै पुराना सहमतिहरू र ऐनले सम्बोधन गर्नुपर्ने मुख्य मुद्दाहरूको 24 बुँदे सूची बुझाएका थिए। बर्दियाको ठाकुरबाबा नगरपालिका 2 रानीपुरमा गएको चैत 24 गतेदेखि भएको खो खो लीग चरणको खेल प्रतियोगिता सम्पन्न भएको छ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद नाराका साथ नेपालमै पहिलो पटक बर्दियाको ठाकुरबाबा नगरपालिकामा खो खो लीग चरणको आयोजना भएको थियो। 5 दिनसम्म सञ्चालित प्रथम नेपाल खो खो लीगमा 5 टिमबीच प्रतिस्पर्धा भएको थियो। लीग खेलमा नेचर नेस्ट टाइगर्स ठाकुरबाबा प्रथम तथा विकास प्रेमी ब्ल्याक बक बर्दिया द्वितीय र कञ्चन गैरहवा रूपन्देही तृतीय हुन सफल भएका छन्। प्रथम हुन सफल नेचर नेस्ट टाइगर्सले सिल्डसहित नगद 2,50,000 रुपैयाँ प्राप्त गरेको छ भने दोस्रो हुन सफल विकास प्रेमी ब्ल्याक बक बर्दियाले नगद 1,50,000 रुपैयाँ प्राप्त गरेको खो खो संघका वरिष्ठ उपाध्यक्ष छत्रबहादुर शाहीले जानकारी दिनुभयो। ठाकुरबाबा नगरपालिका खो खो खेलका लागि उर्वर भूमि मानिन्छ। 2070 सालदेखि ठाकुरबाबा नगरपालिकामा खो खो खेलको प्रवर्धन गर्न सुरु गरिएको थियो। हाल देशमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। यसका साथै बंगालको खाडीबाट भित्रिरहेको जलवाष्पयुक्त हावाको समेत प्रभाव रहेको छ, जसले गर्दा देशभर आंशिकदेखि साधारणतया बदली भएको छ। कोशी, मधेस र बागमती प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी भूभागका 1-2 स्थानमा चट्याङसहित हल्का वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। देशका 7वटै प्रदेशमा आज वर्षाको सम्भावना रहेको छ। विशेष गरी पहाडी भूभागमा वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको हो। यस्तै 7वटै प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा हिमपातको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। आज रातिको मौसमको अवस्था पनि यही क्रममा चल्नेछ। सातैवटै प्रदेशमा हल्कादेखि मध्यम वर्षा र देशको उच्च पहाडी तथा हिमाली भूभागका हिमपातको सम्भावना भएकाले स्वास्थ्य, दैनिक जनजीवन, कृषि, सडक तथा हवाई यातायातमा समेत प्रभाव पर्न सक्ने हुँदा आवश्यक उपाय तथा सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ।